काठमाडौँमा जारी चार राष्ट्र सम्मिलित इन्टरनेसनल वुमन च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले म्यानमारसँग बराबरी खेलेको छ। दशरथ रङ्गशालामा सम्पन्न खेल 2-2 गोलको बराबरीमा सकिएको हो। सबै गोल पहिलो हाफमै भएका थिए। नेपालले दुई पटक पछि परेको अवस्थाबाट पुनरागमन गरेको थियो। खेलको छैटौं मिनेटमा म्याट्नु किनले फ्री किक मार्फत सिधै गोल गरिन्। 25 यार्डबाट उनले फ्री किकमा शानदार गोल गरेकी हुन्। नेपाली गोलकिपर अञ्जना राणामगरले भलिआएको बललाई जज गर्नै सकिनन्। 11औं मिनेटमा सावित्रा भण्डारीको पासमा सविता राणामगरले ट्याप इन गोल गर्दै खेल बराबरीमा ल्याइन्। 16औं मिनेटमा मेटेट नुले गोल गर्दै म्यानमारलाई पुनः अगाडि ल्याइन्। 40औं मिनेटमा सावित्राले गोल गरेपछि पहिलो हाफ 2-2 को बराबरीमा सकियो। खेलमा यी बाहेक दुवै टोलीले गोल गर्ने थुप्रै अवसरको सदुपयोग गर्न सकेनन्। यी दुवै टोली यसअघि नै फाइनलमा पुगिसकेका छन्। फाइनल खेल बुधबार हुनेछ। यो सँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। 7-7 अङ्कसहित म्यानमार पहिलो र नेपाल दोस्रो स्थानमा रहेका छन्। म्यानमार गोल अन्तरका आधारमा शीर्ष स्थानमा छ। फाइनल खेल बुधबार हुनेछ।